म्युजिक।
साँझको घाम जस्तै ओझेल पर्यो प्रेम, तर जलिरहेको
Once more, once more, once more.
छ भित्रै त्यो नेम। कसरी बिर्सु तिम्रो दृष्टिको मादकता,
वाह क्या सीन है, वाह क्या सीन है।
त्यो त मेरो अस्तित्वकै भाग्यता। वर्षौं बिते तर घाउ उस्तै
लाइक मारो, बहुत ज्यादा जरूरी है लाइक करना, मैं बता नहीं सकता, बस लाइक मारो।
छ। मुस्कानको आवरण भित्र दुःख लुकेको छ।
सो एभ्रिवान, के तपाईहरुले पनि स्क्रिनमा देखाए जस्तै ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। अहिले यो सङ निकै नै ट्रेन्डिङमा चलिरहेको छ। यदि तपाईहरुले यो सङमा स्ट्याटस भिडियो बनाएर आफ्नो सोशल मिडियाको कुनै पनि प्लेटफर्ममा अपलोड गर्नुहुन्छ भने त्यहाँ तपाईहरुले राम्रो लाइक फलोवर्स पाउनुका साथै आफ्नो भिडियोलाई भाइरल समेत गराउन सक्नुहुनेछ। आउनुहोस्, यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियो मार्फत रहेर मैले तपाईहरुलाई स्टेप बाई स्टेप बताउने छु। र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका जति पनि फोटो भिडियोहरू छन् ती सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गर्न साथ यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला अनि 16:9 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि डिस्क्रिप्सनबाट डाउनलोड गरेको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि यो फोटोको टाइमलाइनलाई 36.5 सेकेन्डको राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको टाइमलाइनलाई 36.5 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट सेभ PNG फोटोलाई एड गर्नुहोला। सेभ PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो सेभ PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला अनि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि अब यो मोडेल फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर म्याजिक रिमुभर रहेको छ। यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। मोडेल फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि अब यो फोटोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि यस प्रकार साइडमा राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला अनि दायाँपट्टि माथि स्क्रल गर्नुहोला। माथि स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले एडजस्टमेन्ट देख्न सक्नुहुन्छ। यो एडजस्टमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि यो ब्राइटनेसलाई हल्का बढाउनुहोला। त्यसै गरी यहाँनिर कन्ट्रास्ट रहेको छ, कन्ट्रास्टलाई पनि बढाउनुहोला। तपाईहरुले आफ्नो फोटोको अनुसार बढाउनुहोला अनि सेचुरेसनलाई पनि हल्का बढाउनुहोला। सेचुरेसनलाई बढाइसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट टेक्स्ट फ्लावर PNG फोटोलाई एड गर्नुहोला। टेक्स्ट फ्लावर PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो टेक्स्ट फ्लावर PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फ्लावर टेक्स्ट PNG फोटोको रोटेसनलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ट्रान्सफर्म देख्न सक्नुहुन्छ। यो ट्रान्सफर्ममा क्लिक गर्नुहोला अनि सबैभन्दा तल आउनुहोला। तल आउन साथ यहाँनिर तपाईहरुले मिररिङ देख्न सक्नुहुन्छ। मिररिङको यो पहिलो वाला आइकनमा क्लिक गर्नुहोला। मिररिङको यो पहिलो वाला आइकनमा क्लिक गर्न साथ फोटोको रोटेसन चेन्ज हुनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट अर्को मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर म्याजिक रिमुभर रहेको छ। यो म्याजिक रिमुभरमा क्लिक गरी यो मोडेल फोटोको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि फेरि माथि स्क्रल गर्नुहोला। माथि स्क्रल गर्न साथ यहाँनिर क्रपिङ देख्न सक्नुहुन्छ। क्रपिङमा क्लिक गर्नुहोला। त्यसपछि यस प्रकार फोटोलाई क्रप गर्नुहोला। फोटोलाई क्रप गरिसकेपछि माथिको यो मास्कलाई इनेबल गर्नुहोला।
त्यसपछि तलको यो फिदरलाई बढाउनु होला। फिदरलाई तपाईहरुले आफ्नो फोटोलाई हेरेर बढाउनु होला। 20 देखि 25 या 30 को आसपासमा राख्नुहोला। फिदरलाई बढाइसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई जुम गर्नुहोला। फोटोलाई जुम गरिसकेपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला अनि यहाँनिरको यो सेन्ड टु ब्याकमा क्लिक गरी यो मोडल फोटोलाई सबैभन्दा पछाडिपट्टि राख्नुहोला। त्यसपछि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई एभरेजमा राख्नुहोला। ब्लेन्डिङ मोडलाई एभरेजमा राखिसकेपछि अब यसको ओपासिटीलाई 10% घटाउनुहोला। एभरेज मोडको ओपासिटीलाई घटाइसकेपछि फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि यो फोटोलाई जुम गर्नुहोला अनि राम्रो तरिकाले यस प्रकार यहाँनिर एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला अनि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोलाई हल्का जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि राम्रो तरिकाले यस प्रकार यहाँनिर एडजस्ट गरेर राख्नुहोला। ओके, ल्यारिक भिडियोलाई एडजस्ट गरिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट पार्टिकल भिडियोलाई एड गर्नुहोला। पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो पार्टिकल भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यस प्रकार यो टेम्प्लेट भिडियोलाई घुमाउनुहोला। टेम्प्लेट भिडियोलाई घुमाइसकेपछि अब यो टेम्प्लेट भिडियोलाई यस प्रकार तलको एउटा कुनामा फिट हुने गरी राख्नुहोला। भिडियोलाई फिट हुने गरी राखिसकेपछि अब यस प्रकार माथितिर स्क्रल गरी यो भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। ओके, पार्टिकल भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। ओके, बर्डर PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो new trending Nepali status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
साँझको घाम जस्तै ओझेल पर्यो प्रेम, तर जलिरहे।
त्यसपछि यो ट्रेन्डिङ नेपाली स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो नेपाली स्ट्याटस भिडियो सेभ हुनेछ। I hope यो भिडियोलाई पुरा हेरिसकेपछि तपाईहरुले पनि यस्तो खाले भाइरल स्ट्याटस भिडियो काइनमास्टर एपका थ्रु सजिलैसँग बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइबको साथसाथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, ताकि तपाईहरुका साथीहरूले पनि यो भिडियोलाई हेरी यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नेछन्। हस् त अहिलेको भिडियोमा यति नै, मिल्नेछौँ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.